आर्मी जानुको रिजन?
अब त्यो चाहिँ म सायद अब ऱ्यापर नभएको भए चाहिँ म मिलिटरी नै हुन्थेँ भन्ने खालको थियो कि। म बच्चैदेखि नै लाइक मलाई आर्मी मनपर्ने, आर्मी मुभीहरू मनपर्ने। र यो हाम्रो ड्रिलमा थियो होइन।
This might be personal, you don't want to answer, it's completely okay with me, होइन? आर्मी जानुको रिजन?
अब त्यो चाहिँ म सायद अब ऱ्यापर नभएको भए चाहिँ म मिलिटरी नै हुन्थेँ भन्ने खालको थियो कि। म बच्चैदेखि नै लाइक मलाई आर्मी मनपर्ने, आर्मी मुभीहरू मनपर्ने। र यो हाम्रो ड्रिलमा थियो होइन। सो लाइक आर्मीहरू चाहिँ एकदम मनपर्ने चिज थियो। पछि एन्टरटेनमेन्टमा लागेपछि त्यहाँतिर ध्यान गएन। अनि मेरो whole prime time of life like say 21मा गयो, अहिले 30 इयर्सको छु म होइन। सबै त्यहीँ गएर गरेँ। मेरो कनेक्सन्स बन्नेदेखि लिएर अब फ्युचर देख्ने ठाउँहरू चाहिँ त्यहीँ देखेँ मैले। तर अब त्यहाँनिर कस्तो नि भयो भनेदेखि अब सर्टन पेपर वर्क्सहरू भएन भने चाहिँ काम गर्नै झ्याउ भइदिने कि bro. Like you wanna do यो, तर अब तिमीसँग यो पेपर वर्क्स छैन हुन्छ, ल के कसरी गर्छौ भने यस्तो हुन्छ नि, भने यस्तो हुन्छ। अनि सो आर्मी गएर चाहिँ मेरो त्यो पेपर वर्क्सहरूमा राम्रो सजिलो हुने भयो।
इन्स्टेन्टली हुँदो रहेछ है, if you are qualified, होइन?
अँ हजुर, once you
तिमीले आज चाहिँ अब सोच्यो कि ओके म आर्मीमा जान्छु अथवा म उ गर्छु भन्यो भने लाइक क्वालिफिकेसन हुनको लागि धेरै टाइम लाग्दैन कि के हुन्छ? How does it work?
So written exam हुन्छ एसभ्याब भन्ने होइन। फर्स्टमा त तपाईँले त्यो साइन्स, इङ्ग्लिस, मेकानिकल त्यो टाइपको एउटा एक्जाम दिनुपर्छ। अनि एउटा मिनिमम यति मार्क्स ल्याउने भन्ने हुन्छ होइन। त्यो पास गरेपछि अनि त्यसपछि तपाईँको फिजिकल हुन थाल्छ क्या। तपाईँको बेसिक एउटा एनालिसिस, डेन्टल, भिजन, अनि लाइक तलमाथि उठ्ने बस्ने घुँडाहरू पप हुन्छ भने चाहिँ झ्याउ भयो भने जस्तो। अनि like they even like weigh testicles हुन्छ नि, लाइक इभन सेपको छ कि छैन, अनि like they stretch butthole, look for piles some shit like that हुन्छ नि, सबै हेर्छ। त्यो चाहिँ एउटा बेसिक एनाटोमी टाइपको एनालिसिस होइन। अनि त्यसपछि चाहिँ इफ त्यसमा दुवैमा ग्रिन छ भने चाहिँ then you actually get shift हुन्छ नि ट्रेनिङमा। अनि त्यहाँ चाहिँ अब पिटी टेस्टहरू हुन्छ एभ्री I think एक एक महिनामा हुन्छ। अनि त्यसमा चाहिँ एउटा मिनिमम जस्तो कि अब 10 पुसअप हुन्छ क्या हाम्रो चाहिँ, वाइड पुसअपहरू, pushup, stretch, come up, pushup, अनि फेरि उठ्यो, त्यो टी पुसअप टाइपकोहरू हुन्छ। अनि त्यो मिनिमम रिक्वायरमेन्टहरू हुन्छ, त्यो पास गर्नु सक्नु पऱ्यो। त्यसपछि हाम्रो फोर्जहरू हुन्छ, लाइक हामी ब्याक प्याक रक्स्याक गर्छ होइन, एउटा सर्टन वेटमा हामी हिँड्छ। त्यो सबै फिजिकल रिक्वायरमेन्टहरू पास गऱ्यो भने चाहिँ त्यही हो। अनि then you graduate. अनि let's if you apply to be a IT technician or like engineer हुन्छ नि, त्यो सम्बन्धी छुट्टै ट्रेनिङ हुन्छ, 2 महिना 3 महिना जति। आफ्टर you do that, अरू तपाईँ इन्फेन्ट्री लाइक हो भने तपाईँको छुट्टै ट्रेनिङ हुन्छ, डिपेन्ड्स अब। बट या त्यही नै हो, सेलेक्सन प्रोसेस चाहिँ त्यस्तै नै छ ब्रो। हल्का इजी छ जस्तो लाग्छ मलाई यहाँहरू हेरिकन चाहिँ। अलिकति नेपाल आर्मीको ट्रेनिङ अझै डेन्जर छ जस्तो लाग्छ मलाई।
सो आजको दिनमा फर्केर हेर्दाखेरि best decision that you made?
Best decision चाहिँ मेरो भने नि, मेरो कामलाई अलिकति सहुलियत भयो। अब बेनिफिट्सहरू पनि छ होइन, बेनिफिट्सहरू छ। अनि मलाई आर्मी स्पिरिट नै हो क्या मनदेखि चाहिँ, पहिलेदेखि नै। सो मलाई त गुड डिसिजन लाग्छ होइन। लाग्छ कहिले काहीँ अलिकति ब्याकल्यास हुने काम गरे जस्तो पनि लाग्छ मलाई, किनभने एज अ नेपालको इन्फ्लुएन्सर जस्तो मान्छे हो। अनि लाइक ओ तैँले चाहिँ अब लाइक सिटिजनसिपको लागि चाहिँ अमेरिकाको आर्मी गइस् भने जस्तो कुराहरू मान्छेले गर्न सक्छ नि त। अब त्यो कुरामा चाहिँ त्यही हो, म आफ्नो प्राइम टाइम त्यही बाँचेँ, मलाई अब सजिलो हुने चिज त्यही देखेँ, मैले गरेँ। अनि like I'm a army man by spirit हुन्छ नि, एन्ड आम सर्भिङ कहीँ न कहीँ भए पनि त्यही नै हो हुन्छ नि। लाइक हुन्छ नि, लाइक आम ग्रिन हुन्छ नि, आम ग्रिन बाई हार्ट हुन्छ नि।
Yeah man, fair enough, whatever works for you. किनभने अघि नै सुरुमै भनेको मैले, मलाई कस्तो त्यो रेजोनेट गरेँ कि मैले अलिकति हुन्छ नि, म यहाँ आउँदाखेरि मैले घर छोडेर आएँ जस्तो फिल भयो, यहाँ आएपछि केही दिन लाग्यो and then I felt home here भनेर कि हुन्छ नि, you have two homes, it's okay brother.
Right. Two homes now, it's okay होइन। त्यही अब एज अ म्यान हामी पहिल्यैदेखि ट्राभल गरिराख्ने जाति हो नि त ब्रो। एउटा ठाउँबाट अर्को ठाउँमा। त्यसरी त हामी इमेजिन ब्रो, म अन्सार हो होइन, मेरो अन्सारको एन्सेस्ट्री हेर्ने हो भने लाइक हाम्रो एन्सेस्टरहरू चाहिँ लाइक साउदीको रहेछ क्या ब्रो, लाइक हुन्छ नि। सो साउदीबाट ट्रान्जेक्सन हुँदै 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 हामी नेपाल पुग्नु भनेको त लाइक मान्छे ट्राभल गरेर त हो नि होइन। अहिले पो यो बोर्डर्सदेखि लिएर एभ्रिथिङ लिमिटेसन्सहरू आयो, नभए चरालाई त बोर्डर लिमिटेसन छैन नि त, ऊ त जान्छ नि त। So like as mans we हामी त्यो ट्राभल गर्ने मान्छे नै हो होइन, जिन्दगीले जहाँ पुर्याउँछ त्यहीँ जाने हो, केही पनि राइट रङ भन्ने हुँदैन होइन, मनदेखि नेपाली हो होइन, त्यही हो त्यस्तो लाग्छ मलाई चाहिँ हुन्छ नि।
इन्ट्रेस्टिङ यार। साउदी भनेपछि याद आयो bro, Saudi Arabia is building, bro. I don't know how much you follow the news होइन bro, MBS is going to build Saudi up, bro.
It's building bro, त्यही त।
त्यहाँ एउटा नयाँ गुगल गर है, साउदीमा नयाँ होइन, I believe मैले हेर्दै थिएँ नियम भनेर, they're making a new city, bro.
A
They're making a new city. There is this thing called the Line भनेर एउटा कम्प्लिट लाइन जस्तो सिटी पनि बनाउँदैछ उनीहरूले bro. Saudi is gonna be like a amazing place down the road
yeah, vehicle नचाहिने टाइपको ठाउँ त्यो चाहिँ होइन। लाइक मैले देखेको थिएँ यसको त्यो के अरे कन्सेप्ट भिडियो, crazy रहेछ दाइ।
होइन। त्यो होइन, these guys are doing some crazy stuff, bro, त्यहाँ होइन।
All that oil money bro, come on now.
I haven't been yet, bro, but I definitely would love to go and see this के होइन।
Yeah.
यसको त अरू पनि छ, अरू फोटोज पनि छ। They're building it, bro. They're building some crazy stuff, bro.
They are.
So have you been
No, Saudi चाहिँ गएको छैन म। But that's like अब स्पिरिचुअली चाहिँ म जानुपर्ने ठाउँ हो।
Mecca Medina जानु?
फर्स्टमा चाहिँ I wanna send मेरो मम्मी बुवालाई पठाउनु मन छ, अनि त्यसपछि भविष्यमा जाने। तर त्यही अस्ति दोहामै ट्रान्जिट हुँदाखेरि पनि मलाई कस्तो भइरहेको थियो भने लाइक ड्याम, यहाँबाट not too far away Prophet Muhammad was there भन्ने हुन्छ नि, or like Moses was there, or like Jesus Christ was there भन्ने यस्तो फिलिङ आइरहेको थियो ब्रो। अनि the way they have in the airport like prayer गर्ने ठाउँहरू Every few ब्लक्समा हुन्छ नि।
No.
अनि मलाई चाहिँ कस्तो लाइक त्यो एउटा ठाउँमा पुगेँ जस्तो क्या, त्यो स्पिरिचुअली कनेक्ट हुने ठाउँमा पुगेँ जस्तो फिल भएको थियो क्या दाइ। सो साउदीहरू जान्छु म, मलाई जानु मन लाग्ने ठाउँ हो साउदी, कतर हुन्छ नि। लाइक अस्ति एयरपोर्टमा थियो, but I wanna actually go out there and like kind be there हुन्छ नि एकछिन।
That's really nice, bro. I believe के अरे, त्यो आफ्नो सेल्फ भित्रबाट आउनुपर्छ कि हुन्छ नि होइन।
हो,
If it comes from within, bro, यो फेथ कम्स फ्रम विदिन भन्छ कि, त्यो अरू कसैले एन्फोर्स गरेर त्यो हुँदैन नि होइन।
ट्रु, हो,
भित्रबाट आयो भने जे भित्रबाट आउँछ त्यही गर्नुपर्छ जस्तो लाग्छ कि मलाई होइन।
त्यही नै गर्नुपर्छ। हो,
Like music comes naturally to you, that's why you do music नि होइन।
that's why I do music, yeah.
Otherwise you'd be doing something else हुन्छ नि होइन।
हो नि, हो नि,
त्यो आफ्नो भित्रबाट जे आउँछ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा रहेछ कि आजको दिनमा। Let's get on to music, man. So उता बस्दाखेरि, उता बसेर चाहिँ होइन, pass me glass, put some water.
ए
उता बसेर अब यहाँ त एउटा पोइन्टसम्म you did music होइन, उता जाने बित्तिकै okay, let me bring everything back भनेर होइन, कोलाबोरेसन गरेको देखेँ कि मैले सबैजनासँग।
हो।
How did all that come to play
त्यही हो, लाइक कस्तो थियो भने like bro, like back in the day अब मैले पनि कति मान्छेहरू रिच आउट गर्थेँ क्या, अनि लाइक गरौँ न म्युजिक भन्ने यस्तो खालको हुन्थ्यो। अनि मैले त्यही ड्रेक लिल वेनहरू सुन्ने बेलामा मैले डिजे ख्यालेदको कोलाबोरेसनहरू देख्थेँ कि ब्रो, लिल वेन, अब कान्ये वेस्ट हुन्छ नि, क्रिस ब्राउन, यस्तो मल्टिपल कोलाबोरेसन प्रोजेक्टहरू आउँथ्यो क्या। हाम्रो नेपालमा चाहिँ सोलोजहरू मात्र क्या, त्यस्तो फिचरिङ भन्ने कन्सेप्टै छैन जस्तो टाइपको क्या थियो। अफकोर्स थियो, बट लाइक त्यति साह्रो थिएन जस्तो लाग्छ है मलाई चाहिँ। अनि मलाई चाहिँ होइन, दर्शकहरूलाई त अलिकति फ्लेभर दिउँ न, मैले यस्तो गर्नु सक्छ भने यसमा अब लाइक फर इक्जाम्पल एउटा ट्र्याक बनाउँदैछु भने यो ट्र्याकमा अब यङ वेभ कस्तो सुन्छ, लाइक भिओमा कस्तो सुन्छ, त्यो मेरो एउटा दिमाग, झापालिस कस्तो सुन्छ भनेर दिमागमा आइदिन्थ्यो क्या। अनि I just send projects. अनि मलाई दामी कोही मान्छे ल्यायो भने चाहिँ म गरिदिन्छु क्या दाइ, हुन्छ नि। म त्यस्तो मलाई यदि पैसा दियो अरू लाइक रोयल्टी दिए यस्तो पनि भन्दिनँ क्या, हुन्छ नि। मलाई त्यो मान्छे हङ्ग्री लाग्यो होइन, अनि लाइक लेजिट स्टफ दिइरहेको छ, मलाई पनि च्यालेन्जिङ लाग्यो भने चाहिँ मलाई गरिदिनु मन लाग्छ हुन्छ नि। तर आजकल टाइम धेरै हुँदैन क्या, अनि मान्छेहरूले चाहिँ there is impression in the market like दाइले त अन्डरग्राउन्ड म्युजिकलाई हेल्प गर्नुहुन्छ यताउति भनेर, त्यो हो। तर लाइक समय भएको भए म अझै गर्थेँ होला, तर सकिरहे आफ्नै पनि गर्न भ्याइरहेको हुँदैन भनौँ न।
होइन?
तर I believe in collaboration, everybody should do it man.
Let's talk about few songs है त होइन। म सुरु गर्छु है त। भीम साबुन, bro, that's awesome, bro.
है ना
I love the song, bro.
Bhim साबुन चाहिँ पहिला त झापालिस थिएन त्यसमा होइन, एउटा बनाएको थिएँ यत्तिकै।
हो।
म चाहिँ यस्तो स्टोरी टेलिङ टाइपको स्टफहरू गरि नै रहेको हुन्थेँ क्या दाइ। अनि यसमा पनि अनि ल यस्तो ऱ्यान्डमली बनेको थिएँ। अनि मैले यो ब्याकलगमा थिएँ, मैले ड्रप गर्ने कुराहरू पनि सोचेको थिएन दाइ। तर त्यो मलाई आफैलाई फनी फनी लगाएर अनि मैले एक्कासी झापालिस ब्रोलाई रिच आउट गरेँ। अनि ब्रो यसमा त ब्रोले फेरि के के बोलिरहेको हुन्छ नि त, अनि कमेडी कमेडी गरेर हुन्छ। मैले चाहिँ ब्रोले चाहिँ के गर्छ होला, अनि मैले पठाएँ, भोलिपल्टै रेकर्ड गरेर पठाइदिएँ क्या। त्यसरी बन्यो। अनि हाम्रो खिचा स्टुडियोले बनाएको यो चाहिँ पहिला हामीले अडियो ड्रप गऱ्यो, अडियोमै 2 मिलियन जस्तो भ्युज आयो। अनि ल यसको भिडियो चाहिन्छ भने जस्तो भयो क्या।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.